कानुनको भागीदारी हुनुपर्छ मैले भनेको छु स्पष्ट। यदि यो कुरा फेरि पनि दोहोरिन्छ भने आइतबार चाहिँ उहाँलाई नियमसम्मत चाहिँ प्रक्रियाबाट कानुनी दायरामा ल्याउने चाहिँ प्रयास गर्नेछु र सायद उहाँलाई अब नेपालको कानुन अनुसार के दायरा हुन्छ र कुन सजाय भोग्नुपर्छ उहाँले भोग्न तयार हुनुपर्नेछ।
हामीले दिएको पत्रको अटेरी गरी उहाँले फेरि पनि विद्यालय सञ्चालन गर्नुहुन्छ भने त्यसपछि हामी प्रशासनिक कारबाहीको लागि चाहिँ पत्राचार गर्छौँ।
हामीले भन्यौँ यसपटकलाई दिन सकिँदैन, अर्को साललाई हामी सोच्न सकौँला।
मानव जीवनको लागि शिक्षा महत्त्वपूर्ण मानिन्छ। जब त्यही शिक्षामाथि खेलबाड हुन्छ, एक पटक सोच्नुहोस् त। नमस्कार, वैज्ञानिक मिडिया र निर्भीक पोस्टमा हार्दिक स्वागत छ। म टिकाराम साउद। यस्तै भएको छ कैलालीको घोडाघोडी नगरपालिका वडा नम्बर 4 को जनकपुरमा डायनामिक एकाडेमी नामक एउटा विद्यालय सञ्चालनमा आएको छ, जुन विद्यालयलाई घोडाघोडी नगरपालिका शिक्षा शाखाले पत्र समेत काटेको छ, जुन पत्रलाई सो विद्यालयले अटेर गरिरहेको छ। यसको विषयमा हाम्रा सहकर्मीहरू प्रत्यक्ष रूपमा त्यहाँ फिल्डिङ रिपोर्टिङ समेत गर्नुभएको छ। हाम्रा सहकर्मी खेम ढुङ्गानाले तयार पारेको हेर्नुहोस् यो रिपोर्ट।
नगरपालिकाको स्वीकृति बिना विद्यार्थी भर्ना गरी पठनपाठन सुरु गरेको डायनामिक एकाडेमीले नगरपालिकाको स्पष्टीकरण पत्रको अवज्ञा गरेको छ। नगरपालिकाको वडा नम्बर 1 मा दर्ता रहेको उक्त विद्यालयले ठाउँसारीको कुनै प्रक्रिया नै नगरी वडा नम्बर 4 मा विद्यार्थी भर्ना गरी पठनपाठन नै सुरु गरेपछि नगरपालिकाको शिक्षा शाखाले स्पष्टीकरण सहित पठनपाठन बन्द गर्न निर्देशन सहितको पत्र काटेको हो। यस विषयमा निर्भीक पोस्ट र वैज्ञानिक मिडियाले समाचार प्रकाशन तथा प्रसारण गरेपछि नगरपालिकाको शिक्षा शाखाले सो विद्यालयलाई वैशाख 10 गते काटेको यो पत्र हेर्नुहोस्। नगरपालिकाको यो पत्रमा 3 दिनभित्र स्पष्टीकरण सहित पठन पाठन बन्द गर्न भनिएको छ। तर नगरपालिकालाई स्पष्टीकरण दिन समेत उचित नठानेको यो विद्यालयले पठन पाठन समेत बन्द गरेको छैन। शुक्रबार हामी विद्यालयमा पुग्दा जे देखियो यो दृश्य हेर्नुहोस्। यो विद्यालयले आवश्यक प्रक्रिया त थालेको छैन नै, उल्टै नगरपालिकाको आदेशको अवज्ञा गरेको छ। उसले नगरपालिकालाई स्पष्टीकरण समेत दिन उचित ठानेको छैन। वडा नम्बर 4 का वडाध्यक्ष भरतबहादुर शाहीले 3 महिना अगाडि सबै प्रक्रिया पूरा गरेर विद्यालय सञ्चालन गर्नुपर्नेमा विद्यालयका सञ्चालक धर्मेन्द्र हमालले नियम विपरीत पहिला नै विद्यालय सञ्चालन गरी अहिले आएर प्रक्रियामा जान खोजेको भन्दै यो शैक्षिक सत्रमा कुनै पनि हालतमा सिफारिस दिन नसकिने बताए।
मेरो ध्यान नगएको होइन, मलाई पनि धेरै पछि मात्र आएर त्यहाँ विद्यालय खुल्दैछ भन्ने कुरा थाहा भयो। त्यसपछि हामीले लगत्तै नगरपालिकालाई को शिक्षा शाखामा खबर गरिकन शिक्षा शाखाबाट परिपत्र पनि गरिएको छ, बोधार्थ वडा कार्यालय पनि आएको छ। र त्यसपछि मैले शिक्षा शाखा प्रमुखज्यूलाई के भन्यो भने अब यो न्युजमा पनि आइसक्यो यो कुराहरू, आजभन्दा 3-4 दिन अगाडिको कुरा हो। एकचोटि हजुरहरूले हजुरको यो शाखाबाट अनुगमन गरिदिनु पर्यो, हामी पनि जान्छौँ भनेका थियौँ। त्यसपछि 12 गते हामी अनुगमन जाने भनेका थियौँ। त्यो दिन कार्यपालिका बैठक भएर म आफू चाहिँ जान पाइनँ र विनी सरको नेतृत्वमा गएर विद्यालय सञ्चालकलाई चाहिँ तपाईँले अनुमति बिना नचलाउनु होला भनेर भनेर आउनु भएको थियो। पुनः फेरि स्कुल क्लास चाहिँ 13 गते र आज 14 गते पनि क्लास चल्यो भन्ने कुरा आएछ। मेरो थोरै व्यस्तता बावजुद म त्यहाँ जान सकेको छैन। तर स्कुल सञ्चालक हमालजीलाई चाहिँ मैले भनेको छु प्रक्रिया नपुगाएर नचलाउनु होला। यदि प्रक्रिया नपुगाएर तपाईँले चलाइराख्नु भएको छ भने कानुनको भागीदारी हुनुपर्छ मैले भनेको छु स्पष्ट। यदि यो कुरा फेरि पनि दोहोरिन्छ भने आइतबार चाहिँ उहाँलाई नियमसम्मत चाहिँ प्रक्रियाबाट कानुनी दायरामा ल्याउने चाहिँ प्रयास गर्नेछु र सायद उहाँलाई अब नेपालको कानुन अनुसार के दायरा हुन्छ र कुन सजाय भोग्नुपर्छ उहाँले भोग्न तयार हुनुपर्नेछ। अब यसको पुरै जिम्मेवारी चाहिँ विद्यार्थीको भविष्यमाथि जुन खेलवाड गरिएको छ त्यो विद्यालय सञ्चालकज्यूले चाहिँ त्यसको जिम्मेवारी लिनुपर्छ। र विद्यार्थीको जुन कुरा छ जहाँसम्म हामीले भनेका छौँ अब भविष्य चाहिँ सायद मलाई लाग्छ सामुदायिक विद्यालयले अझै पनि भर्नाकै प्रक्रिया छ। जहाँसम्म उहाँको गार्जेनलाई पनि म मिडियाको मार्फत के अनुरोध गर्न चाहन्छु भने थोरै आफ्नै नानी बाबुहरूलाई भर्ना गर्दाखेरि पनि प्रक्रिया बुझ्नुहोस्, स्कुल दर्ता छ कि छैन, नियमसम्मत हो कि होइन, लैलैमा नलाग्नुहोस्। हामी पनि टोल टोलमा वडा सदस्यहरू छन्, हामी पनि टोल टोलमा घुमिरहेको छौँ, हामीलाई पनि सोध्नुहोस्। केही कुरा हामीलाई सोधे भए हामी पनि केही जवाब दिन्थ्यौँ होला, खोजी नीति गर्थ्यौँ होला। मलाई पनि एक्कासी अहिले एक हप्ता पनि भएको छैन, आज 4-5 दिन मात्र थाहा भयो कि त्यहाँ स्कुल चलिरहेछ भन्ने कुरा। उहाँले भित्रभित्रै धेरै सेटिङ गर्नुभएको रहेछ, किन गर्नुभयो भनेर मैले सोद्धाखेरि होइन हाम्रो त नगरपालिकाको कुरा हो, नगरपालिका 1 नम्बरबाट यता 4 नम्बरमा विद्यालयलाई कुनै पनि सहमति चाहिँदैन भन्ने कुरा थियो। त्यसो भने ठिकै छ, त्यो कहाँ लेखिएको छ भन्ने कुरा मैले गर्दाखेरि होइन अब मलाई थाहै थिएन भन्ने कुरा हो, तर थाहा थिएन भनेर अब कानुनका कुराहरूमा थाहा थिएन भन्ने त्यसको उत्तरै होइन। उहाँले सबैले कानुन बुझ्नुपर्छ र बुझेको पनि हुनुपर्छ। कानुन नबुझिकन मैले बुझेको थिएन भनेर गल्ती गर्ने कसैलाई पनि छुट छैन।
त्यही भएर नानी बाबुहरूको भविष्यको लागि म अझै पनि अभिभावकज्यूहरूलाई के भन्छु भने हाम्रो सामुदायिक विद्यालयहरूमा नजिकै सीताकुण्ड मावि पर्छ भने त्यहाँ पनि भर्ना खुलेकै छ, त्यहाँ व्यवस्थापन गर्ने र मेलघट्टी नजिक पर्छ भने मेलघट्टीमा भर्ना गर्ने र जुन अब रुपियाँ पैसा क्षतिपूर्तिका कुरा छन् त्यो कुरा त अब विद्यालय सञ्चालक र उहाँहरूको बिचमा कसरी सहमति हुन्छ त्यो उहाँहरूले निप्टाउनुपर्छ। र विद्यार्थीहरूलाई चाहिँ भविष्यमा चाहिँ हामी अब अझै पनि हामीले समयमै उहाँलाई सुझाव दिइसकेका छौँ। यदि अटेरी गर्नुभयो भने कानुनी कारबाही पनि हुन्छ र विद्यार्थीको लागि हामी चाहिँ दुईवटा सामुदायिक विद्यालयहरू भर्ना लिन तयार छ। आइतबार मैले चाहिँ अघि नै पनि फोन गरेर शिक्षा शाखा प्रमुखज्यूलाई भनिसकेको छु। उहाँले भन्नुभएको छ हाम्रो आज अन्तै चाहिँ यो अनुगमन गर्नुपर्नेछ, नयाँ शैक्षिक सत्र चलिरहेछ, आज हामी त्यहाँ जान सक्दैनौँ, चल्यो भन्ने खबर मलाई पनि पुगेको छ। तर आइतबार हामी चाहिँ उहाँलाई कानुनी दायरामा जसरी पनि ल्याउँछौँ। धन्यवाद। हुन्छ, नमस्कार।
नजिकै रहेका सीताकुण्ड आबी र मेलघट्टी आबीले समेत पहिले नै समन्वय गर्नुपर्नेमा अहिले आएर सहमति दिन नसकिने बताएका छन्। मेलघट्टी आबीले त सहमति दिन नसकिने निर्णय नै गरेको छ। यो निर्णय हेर्नुहोस्। सीताकुण्ड माविका पद्मराज ओझाले समेत सो विद्यालयका सञ्चालकले समयमै समन्वय नगरेकाले यस शैक्षिक सत्रमा सहमति पत्र दिन नसकिने बताए।
अहिलेसम्म यो हिजोको दिन बाहेक उहाँसँग भेटघाट हाम्रो भएको थिएन र अस्ति मात्र एकपटक नगरपालिकाको सानो चाहिँ भेटघाटमा सर यहाँहरूले अनुमति दिनको लागि हामी आउँदैछौँ भनेर भन्नुभएको थियो। मैले भने अनुमति दिन नसकिने, यसको लागि कम्तीमा 2 महिना अगावै यहाँहरूले चाहिँ लिनुपर्ने हो। पठन पाठन प्रक्रिया कक्षा सञ्चालन भइसकेको छ, त्यो मानेमा अब हामीहरूले चाहिँ दिन नमिल्ने जानकारी मैले गराइसकेको थिएँ। यसै सिलसिलामा हिजो हाम्रो व्यवस्थापन समिति प्लस शिक्षकहरूको संयुक्त बैठक बसिरहेको थियो। त्यो बेलामा चाहिँ हाम्रो पुनश्च एउटा प्रक्रियागत कागज लिएर हामीले देखाउँदै हुनुहुन्थ्यो, तपाईँहरूले अनुमति दिनुपर्ने हो र दिन सकिन्छ कि भनेर सोधिराख्नु भएको थियो। हामीले भन्यौँ यसपटकलाई दिन सकिँदैन, अर्को साललाई हामी सोध्न सकौँला। हामीले चाहिँ एकपटक बोलेको शब्दलाई पुनश्च त्यही शब्दको अवज्ञा हामीबाट गर्न सकिँदैन, यो नैतिकताले पनि मिल्दैन। तयार छौँ। यसमा चाहिँ शिक्षा नियमावली अनुसारले नै हामी तपाईँले हिँड्नुपर्ने हो, त्यसैमा टेकेर गर्ने हो काम कुरोहरू। यसर्थ तपाईँ ढुक्क हुनु। यस वर्षको लागि दिन सकिँदैन, च्याप्टर क्लोज भयो।
यता घोडाघोडी नगरपालिका शिक्षा शाखा प्रमुख खगेन्द्र बहादुर सिंहले भने आफूहरूले पत्र काटेको बताउँदै फेरि पनि त्यस्तो भेटिएमा प्रशासनिक कारबाहीमा जाने बताउँदै आफ्ना नानी बाबुहरूलाई यस विद्यालयमा भर्ना नगर्न अपिल समेत गरेका छन्।
हामीले काटेको चिठी औपचारिकता लागि भन्दा पनि कारबाहीका लागि हो, यसरी बुझिदिनु पऱ्यो। उहाँलाई हामीले चाहिँ 3 दिनभित्रको स्पष्टीकरण सोधेका छौँ होइन, र त्यहाँको अभिभावकज्यूहरूलाई पनि हामीले सूचना जारी गरेका छौँ। यसरी चाहिँ अनुमति नलिई सञ्चालन भएको विद्यालय भएको कारणले भोलि कुनै पनि बालबालिकाहरू त्यो विद्यालयमा भर्ना नगर्नुहोला, त्यसबाट पर्न जाने असुविधाका लागि सम्बन्धित अभिभावकज्यूहरू नै जवाबदेही हुने भनेका छौँ। त्यो विद्यालयमा हाम्रै साथीहरू हिजो विद्यालय निरीक्षक हाम्रो उमेश राज रेग्मी सर गएर त्यहाँ चाहिँ अनुगमन गर्नुभएको छ, उसलाई स्पष्टीकरण सोधेर आउनु भएको छ। उसले अब चाहिँ प्रक्रिया पुरा गर्दैछौँ भन्ने खालको कुरा गर्यो भन्ने सुनेको छु मैले। तर अब उहाँको प्रक्रियाको लागि भन्नुहुन्छ भने नै हामी कहाँ त्यो प्रक्रियाको लागि फाइल पेस भएकै छैन। त्यो भएको कारणले चाहिँ ठाउँ सारीका लागि उहाँले प्रक्रिया पुरा गरेर चाहिँ सञ्चालन गर्नुपर्ने हो। विद्यालय त्यो अनुमति प्राप्त विद्यालय हो 5 कक्षासम्म, तर त्यो पहिले 8 नम्बर वडामा सञ्चालित भएको हाल चाहिँ 4 नम्बरमा लिने र सञ्चालन गर्ने भन्ने कुरा हो। त्यो प्रक्रिया पुर्याएर लगेर सञ्चालन गरेको भए उहाँलाई समस्या थिएन। अब प्रक्रिया नपुर्याई सञ्चालन गरे हुनाले हामीले कारबाहीको लागि अगाडि बढेका छौँ। र अब यदि हामीले दिएको पत्रको अटेरी गरी उहाँले फेरि पनि विद्यालय सञ्चालन गर्नुहुन्छ भने त्यसपछि हामी प्रशासनिक कारबाहीको लागि चाहिँ पत्राचार गर्छौँ।
शिक्षा नियमावली र शिक्षा ऐन अनुसार विद्यालयको ठाउँसारी गर्दा ठाउँ दर्ता रहेको वडाको सिफारिस, जान चाहेको वडाको सिफारिस र नजिकैका दुई सामुदायिक विद्यालयको अनिवार्य सहमति पत्र आवश्यक पर्दछ। यदि यस विद्यालयले यसरी नगरपालिकाको स्वीकृति बिना नै पठन पाठन गराए पनि यी विद्यार्थीहरूले परीक्षामा सामेल हुन भने पाउने छैनन्। यो विद्यालयको बल मिच्याइका कारणले उनीहरूको एक वर्षको मेहनत खेर जाने निश्चित देखिन्छ।